हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि हजुरहरू समक्ष आइसकेको छु नि त साथीहरू, न्यू भिडियो लिएर। अनि सो गाइजहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यार पनि सबैजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू के भन्नु र साथीहरू होइन। अनि आज चाहिँ मैले मर्निङ टाइमबाटै भ्लग स्टार्ट हानिरहेको छु। अनि साथीहरू, आजको बिहानको मौसम के कस्तो छ भन्दाखेरि साथीहरू, यता चाहिँ हल्का अब घाम चाहिँ लाग्न खोज्दैछ, तर अब क्लाउड बादलले चाहिँ हल्का छेकिरहेको छ साथीहरू, किनभने अब मौसम चाहिँ एकदम होइन, यो चाहिँ के हो भने साथीहरू, पानी आउला पनि खोज्छ, पानी आउनु पनि खोज्छ, तर साथीहरू सकिरहेको छैन, त्यस्तो अवस्था भइरहेछ नि त अहिले होइन। अनि सो गाइजहरू, आज चाहिँ मैले चाहिँ अब किन भिडियो चाहिँ के सम्बन्धी ल्याउँछु भन्दाखेरि साथीहरू, आज चाहिँ जेस मेरो पारिवारिक भनौँ न साथीहरू, घरकै होइन परिवेशमा रहेर चाहिँ साथीहरू फुल भिडियो आउनेछ। अनि आज चाहिँ विशेष गरी शनिबार पनि हो। अनि शनिबार अब बिदा भएकोले गर्दाखेरि साथीहरू, बिदाको सदुपयोगको लागि चाहिँ एकदम धेरै मेरो काम छ। अनि सो अब साथीहरू, घरको कामहरू धेरै गर्नुपर्ने छ। अनि साथीहरू, अब यता मकैहरू पनि पानी लगाउनु पर्ने छ। Let's see, अब हेरौँ होइन। अहिले चाहिँ म अब विशेष गरी कामतिर आएको छु। अनि अब चाहिँ म साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ बाँस लिन आएको हो है साथीहरू। अनि अब यो आज चाहिँ मेरो एकदम धेरै काम बब्बाल गरी हुनेछ नि त साथीहरू, बब्बालै हुन्छ। अनि सो अब यसलाई चाहिँ मैले छान्न आएको छु साथीहरू। यो अलिकति बाङ्गो टिङ्गो के कस्तो छ, यो अस्ति ल्याएको हो नि त साथीहरू मैले होइन। तपाईँहरूले त अब देखिहाल्नु भएको छ, थाहा पाइहाल्नु भएको छ नि त साथीहरू भिडियो मार्फत। यो अस्ति हामीले खरसँग ल्याएको बाँसहरू हो होइन। अनि सो गाइजहरू, अब के छ भन्दाखेरि साथीहरू, अब यो अहिले फागुन आइगयो होइन। अनि हुन्डरीहरू आउने एकदम समस्याले गर्दाखेरि साथीहरू, किचनको टिनहरू चाहिँ नफेरेको अब धेरै भयो। मैले अस्ति नै फेर्छु भनेको थिएँ साथीहरू, अब त्यस्तै होस्, समयलाई पर्खेको क्या साथीहरू, समयलाई एकदम धेरै समयलाई पर्खेको। अनि सो गाइजहरू, आज चाहिँ अब विशेष गरी लास्ट एन्डिङ हानिदिनु पर्ने छ साथीहरू, एकदम बबाल गरी होइन। अनि सो अब म चाहिँ यहाँ सबैभन्दा पहिला साथीहरू बाँसहरू नापजाप गर्छु। म त लट्टा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, कुरो मिलेन जेठा कुरो मिलेन।
अन्त भए यस्तो भए खाएर मात्रै मर्छ हौ।
बन्दैन गाली गर्दै अरूलाई,
ज्यादा 4-5 लाख मोदी 1 लाख जति भयो। अब पहिले पिलो हुस्सो एउटा पर काले नदी छ त्यस्तै भयो।
कति अप्ठ्यारो भएको हौ।
है त नातिनी बुहारीहरू हेर्नु न मोदी अनि पो मर्छ त मोदी।
यसो आफै बन्दैन गाली गर्दै अरूलाई, अझै मालो अझै गरौँ सचाएर आफूलाई,
के बनाउनु भएको? त्यही भएर हिजो टिका पनि नदिनु भनेको मैले।
मालो अझै गरौँ सचाएर आफूलाई,
यिनीहरू खत्तम हो त खत्तम।
हो
कर्म गरौँ कर्म
होइन
रोड
रोड पो
गरौँ कस्तो आशा, विदेशीले बनाउँदैन।
रोड र पुल बनाइदियो ल। बाबा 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 बाबा, यो किचनको के के फ्यालले के के बनाएर कि मैले रोड बनाइदिइहाल्नु ल।
हजुर यो देशको सानो
यो के निकाल्नु भएको बाबा?
कस्तो छ रोड? ए अनुप आइज
उही
विदेशीले
ओ यहाँ चाहिँ अनु एकछिन आइज त,
रोड बनाउने त छ भाइ,
बनाउँदैन यो देशको
यहाँ आइज छिटो।
कति मजा छ।
सानो,
किन
अँ यहाँ हिँड्यो
रोड
धरती हाम्रो आकाश
यसो गर क्या,
मैले पुल पनि पाइदिएँ
हाम्रो परिवार,
ट्रक छ,
र
हाम्रो धरती हाम्रो
ट्रकले होइन यहाँ माटोले होइन नि, माटोको यस्तो लगायो होइन, अनि माथि चाहिँ भइहाल्छ रोड
हाम्रो परिवेश,
हुन्छ।
म यो आफै रोड बनाउँछु।
श्रम गरौँ। यो त गर्छ काम छैन।
छोडा त्यता पर लाग्छ।
हालेको किन हाल्नु कसले लाग्छ?
हजुर चढ्नु पनि साथीहरू यहाँ त गाह्रो गाह्रो भयो।
हसे पेट्रोल भेटियो।
के के झर्छ हौ? ल है, खेलाउने त के के रहेछ।
यो माथि चाहिँदैन मलाई,
छोडा है त्यहाँ तिमीले काट्छै कान्छ, पर जाऊ त तिमी।
त्योहरू मलाई चाहिँदैन के बाबा। मलाई रोड बनाउनु, मलाई रोड बनाउनु आयो अब चाहिँ बाबा, मलाई रोड बनाउनु।
के आयो अरे? हो
अब मलाई यो पनि चाहिन्छ।
अब चाहिँ भने गाइजहरू मैले लगभग टिन पनि निकालिसकेँ। अनि अब चाहिँ सबै यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो भइरहेछ है सर है। अनि अब यसलाई चाहिँ साथीहरू बान बुन गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि फेरि टिन लगाएर बान्नुपर्ने हुन्छ गाइजहरू। यस्तै छ हौ किचनको हालत। के गरेर चढ्नु हौ? ए खुट्टा गयो। अहिले चाहिँ गाइजहरू मैले अब होइन अघि के अरे सबै सबै सकेर साथीहरू अहिले चाहिँ टिन लगाइसकेँ। अनि एक सरो चाहिँ अब यो माथि चढेरै बान्नु पर्ने भयो। अनि अघि टिन लाउँदै गरेको र खोलेको साथीहरू मैले देखाउन भ्याइनँ, किनभने अब कामको तालमा होइन एकदम धेरै बिर्सिएछ। अनि अहिले चाहिँ अब अन्तिम अन्तिम पुग्यो साथीहरू, साइड हान्नु पर्ने छ। मुनि को छ है, जाऊ है पर पर लाग्ला नि। अब यति गरेपछि चाहिँ साथीहरू 2-3 वर्ष चाहिँ थाम्ला कि भन्ने चाहिँ लागिरहेछ। अहिले चाहिँ भन्ने साथीहरू यति नै हो। अब यति बाँधिन्जेलसम्म त साथीहरू स्टोरेज फुल हुनसक्छ नि त होइन। अनि अब स्टोरेजको पनि त साथीहरू केयर गर्नु पर्यो। अनि अब फटाफट फटाफट म चाहिँ यति बाँधिसक्छु। अनि सकेर साथीहरू फेरि यता सुँगुरकोहरू पनि साथीहरू खम्बा चाहिँ लाउँदै गर्नुपर्ने हुन्छ। काम धेरै छ गाइजहरू, भोलिदेखि एक दिन स्कुल लाग्छ अनि छुट्टी फेरि। के साह्रो यो हौ लामो न लामो आउँछ है यो छिप्पिएर, के छिटो छिप्पिएको है यो त। सबै एकै नेपालको थियो।
आज किचनको कामले गर्दाखेरि साथीहरू अब के अरे भैँसी निकाल्न भ्याएको थिएन। अब यो हरियो घाँस काटेर दिनु पऱ्यो, दुध पार्ने बेला भइहाल्छ नि फेरि। अब चाहिँ यति खाएपछि अलिकति है मकैको नि दिन त दिएको हो साथीहरू। ल है खा, खास न त यहाँ पछि पित्त सक्यो, उठेर खा होइन हौ, उठ, तेरो सुत्ती सुत्ती नखा कि। सुँगुरको खोर चाहिँ यस्तो भएको छ साथीहरू, यहाँको टिन निकालियो है, अनि यो साइडको पनि निकालियो, अनि यो साइडको, अनि यहाँ परको निकालियो, अनि यो तलतिरको निकै निकालिएको छ। अनि अब यो साइडमा चाहिँ किन हो भन्दाखेरि साथीहरू होइन, हामीले चाहिँ यो साइडमा चाहिँ खर छाउने भनेर साथीहरू टिन चाहिँ निकाल्यौँ। अनि अब किचनमा लगायौँ साथीहरू थप गर्दै। अब चाहिँ भने साथीहरू लगभग मैले आजको काम चाहिँ इन्डिङ गरिसकेँ है। अब किनभने आज बिहानदेखिको साथीहरू मेरो यता किचनको चाहिँ एकदम धेरै काम थियो नि त, अनि फाइनली साथीहरू त्यो चाहिँ मैले सकेँ। अनि अब भोलि स्कुल लाग्छ, भोलि एक दिन गइन्छ स्कुल। अनि साथीहरू पर्सि र निकर्सी भनेको साथीहरू के छ भन्दाखेरि फागु पूर्णिमा होइन, होलीको छुट्टी छ। अनि विशेष गरी अब त्यतिखेरको टार्गेट छ टाइमिङमा चाहिँ प्लान बनाएको छौँ साथीहरू हामीले चाहिँ के हो भन्दाखेरि सुँगुर खोर एकदम खरले छाउने भन्ने कुरो। अनि अब let's see के हुन्छ। अनि सो गाइजहरू होइन, अब त्यस्तै छ कामहरू साथीहरू जिन्दगीमा होइन। अनि सो गाइजहरू आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई सबैजनाले हेरेर यति इन्जेल साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। म चाहिँ अब डेली भ्लग गर्ने गर्छु नि त, अनि त्यही भएर साथीहरू कतिपय साथीहरूलाई नयाँ साथीहरूलाई त थाहा नहुन सक्छ होइन, फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजना स्पेसल नयाँ न्यू साथीहरूलाई चाहिँ है सबैभन्दा पहिला साथीहरू मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। किनभने अब म चाहिँ यस्तो डेली अपडेट हुने भएकोले साथीहरू यहाँहरूको मोबाइलमा डाइरेक्ट नोटिफिकेसन पुग्छ नि त साथीहरू मेरो न्यू भिडियोहरू। अनि सो गाइजहरू अब के भन्नु र होइन, यति भन्दै साथीहरू अब भोलि नयाँ भिडियोको साथ साथीहरू यहाँ समक्ष चाहिँ म आउने नै छु भन्दै साथीहरू आजको लागि चाहिँ विशेष गरी यति नै है, यति नै भिडियो यहाँहरूसँग अपडेट हुन पाएँ त्यसको लागि एकदम खुसी छु भन्दै साथीहरू यहाँलाई पनि के कस्तो लागेको छ साथीहरू मसँग अपडेट हुनुभएकोमा सबैजनालाई धेरै धेरै माया सम्झनाका साथ साथीहरू भोलिका लागि बिदा हुन चाहन्छु। See you guys.